2017मा है, 2017को जुन चाहिँ एजिटेसन भएको थियो त्यसमा सक्रिय भूमिका निभाएको है, एज वेल एज त्यो टाइममा जति पनि एट्रोसिटिजहरू भयो होइन, जस्तो प्रकारको हाम्रो शोषणहरू भयो त्यो पनि सबै जनताको सामै छ। अनि म त्यो दिन पनि जति बेला म निस्केको थिएँ है, मेरो जातिको लागि केही गर्छु भनेर निस्केको थिएँ, अन्त गोर्खाल्यान्डकै लागि निस्केको थिएँ। अन्त आज फेरि मैले एउटा मौका पाएको छु गोर्खाल्यान्डको लागि केही गर्ने। सो म
विशेष तपाईँ आज गोर्खा जनमुक्ति मोर्चाको नेता विमल खनाललाई समर्थन गर्नुको केही रहस्य त होला, त्यो पनि अलिकति बताइदिनुहोस् न।
by nothing less nothing more than Gorkhaland, that's it.
आफ्नो एउटा गरिमाई जाति अस्मिताको एउटा काम गरिरहेका छौँ र यो सबै कुरोहरूलाई लिएर हाम्रो बहिनी रिसिका छेत्री अघि उसका टोली आज गोर्खा जनमुक्ति मोर्चाको घरमा एउटा समावेश हुन आएका छन्। उहाँलाई एकदमै हामी स्वागत गर्न चाहन्छौँ। विशेष गरी अब सबै कुरो चाहिँ अब हामी एकाअर्कामा मिलेर काम गरेको चाहिँ एकदमै राम्रो हुन्छ। आफ्नो आफ्नो एउटा विभिन्न विषयहरूलाई त्यागेर हाम्रो आफ्नो जाति अस्मिताको विषयलाई मात्र मध्यनजर राखेर काम गर्नुपर्छ। यो पोलिटिकल वातावरणमा धेरै कुराहरू आउजाउ हुन्छ, तर मेन थिम हुनुपर्छ आफ्नो एउटा भिजन। त्यो भिजनलाई चाहिँ हामीले कहिले पनि यताउता गर्नु सक्नु हुँदैन। र मेरो त अब यही छ तपाईँहरूलाई, जो पनि आज हाम्रो पार्टीमा आउनुहुन्छ, जो पनि छन् अघि, जो पनि आउने दिनहरूमा हामीसँग एउटा आदान प्रदान गर्छन्, सबैलाई नै मेरो चाहिँ एउटा रिक्वेस्टै छ कि विमल गुरुङलाई हेरेर चाहिँ होइन, विमल गुरुङले आज जातिको मुद्दा बोकेको छ अनि यो गोर्खा जनमुक्ति मोर्चा जुन झन्डाले आफ्नो एउटा पार्टीलाई एउटा अगाडि बढाउनलाई हिँडेको छन्, यसलाई हेरिदिनुहोस्। यसको लागि यही नै म तपाईँहरूलाई एउटा अपिल गर्न चाहन्छु र एकदम स्वागत छ आज तपाईँहरूलाई, धेरै धेरै शुभकामना छ हाम्रो तर्फबाट, पार्टीको तर्फबाट। आज हाम्रो एउटा के अरे 23 तारिकको दिन आज क्यान्डिडेट डिक्लेयर गर्ने दिन पनि हो। त्यसले गर्दाखेरि आजको दिनमा एकदम तपाईँहरूलाई एकदम धेरै धेरै शुभकामना छ। आउनुहोस्।
देखिरहनु भएको छ रिसिका छेत्रीलाई अध्यक्ष श्रीमान विमल गुरुङज्यूले खदा लगाएर गोर्खा जनमुक्ति मोर्चा पार्टीमा सामेल गराइरहेको छ र विनय खेमा साङ्गठनिक सचिव पदबाट इस्तिफा दिएर अहिले हाम्रो ओरिजिनल गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङज्यूको हातलाई बलियो बनाउन रिसिका छेत्री आज गोर्खा जनमुक्ति मोर्चामा सामेल। यसरी नै उहाँसँग उनका सहयोगीहरू पनि आएको छ, तपाईँहरू देख्नुहुँदैछ। रिसिका छेत्री मात्रै एक्लो आएको छैन, उहाँसँग उनको टोली नै आएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। र यो एउटा ठुलो मोड, राजनैतिक मोड पहाडमा तपाईँहरू देखिसक्नुहुन्छ। विधानसभा चुनाव अघिको यो मोडले निकै असर गर्छ भन्ने आशा।
बस्नु न, बस्नु,
उल्टा हुँदैछ, झन्डा उल्टा हुँदैछ।
यहीँ बसेर गरौँ न।